जुन स्वर्गको एउटा टुक्रा सायदै होला नि यो विश्वमा वा पृथ्वीमा, नेपाल आफैमा एउटा विश्वको एउटा सुन्दर टुक्रा हो आफै।
या बलिउडको हिरो जस्तो। आहा कस्तो दामी छ।
सूर्यास्त वा सूर्योदय भन्नु।
हेलो एभ्रिवान, अब पनि फेरि आजैकोलाई नेक्स्ट पार्ट बनाउने, आज एक दिनमै दुईटा पार्ट भिडियो बनाउने भनेर यति बेलासम्मको चाहिँ एउटा पार्ट भयो। अब यति बेलादेखि चाहिँ फेरि नेक्स्ट पार्ट सुरु भयो। सो अब हामी चाहिँ यतिखेर चाहिँ पापमाखाम भन्ज्याङमै छौँ। अब यहाँदेखि नास्ता सास्ता अलिअलि के छ खाना त नपाउँदो रहेछ यहाँ, चाउचाउ र अन्डा पकाइदिनु हुँदैछ, त्यो खाएर हामी चाहिँ फेरि लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। हाम्रो गन्तव्य कहाँ हो तपाईँहरूलाई अर्को त्यो योभन्दा अघिको पार्ट जस्तै तपाईँहरूलाई पुगेपछि नै देखाउनेछु, सँगसँगै हामी हेर्नेछौँ है त ठाउँ। ल यहाँ चाहिँ हामी के खाँदैछौँ, यताभित्र के खाँदै हुनुहुन्छ, ग्रुपमा छौँ, तर यता चाहिँ धुवै धुवा छ है। ए बादाम, बदाम खानु हुँदैछ, म पनि बदाम खाएर मुमफली पनि भन्छ हो सर यसलाई, यो मैले नि खानुपर्ने हुन्छ।
मुगफली
अमा कस्तो रातो क्या पुरै,
यस्तो मिठो छ, मिठो खालको।
म पनि खान्छु। यहाँ भिडियो बनाउँदा मलाई घाटा लागिसक्यो।
बनाऊ न, हामी खाँदैछौँ नि, के भएर कसैले चाहिँ
This is खुकुरी सिरुपाते। यस
बनाउने कसैले खाने होइन, त्यही त हो नि रमाइलो भनेको।
ककालाई कस्तो कस्तो भइरहेछ लु भनौँ न अहिलेसम्ममा।
हामीलाई काइदा काइदा भएको छ, आमै आमै नि हौ।
हाम्रो सर मात्रै बोल्नुभयो यत्रोजनामा सबै, तर आफू अब फोटो खिच्नुमै व्यस्त क्या। आम्मामामामा, फोन पाएपछि त यस्तै हो। म चाहिँ जाने अब फोटो धेरै नखिच्दा
तिमीसँगै बिताएका पलहरू
सर होइन।
मेरो उमेरमा गन्दिन, किनकि
कस्तो मजा क्या, किनकि तिमी बिनाको जिन्दगी
जिन्दगी नै ठान्दिन।
जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
Let's move to Papmakham Bhanjyang.
wow कस्तो मजा भाइब्स। हामी ओह्रालो झर्दैछौँ सिधा सिधा सिधा।
म लागेँ ल,
हस् दाजु बिस्तारै झर्नु, अड्किनुहुन्छ फेरि।
यो पर्खेर बस्यो भने चाहिँ ढिलो हुन्छ साथी हो।
यता पनि हुनुहुन्छ, ऊ तल पनि हुनुहुन्छ है अर्को ग्रुप।
Move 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 trolley move.
खासमा चाहिँ हामीलाई कहाँ सरले नै ल्याउँछु भन्नुभएको है। Thank you so much हामीलाई यस्तो राम्रो ठाउँ देखाइदिनु भएकोमा। कस्तो धेरै खुसी क्या कसम त।
प्राकृतिको छुट्टै छटा र प्राकृतिक सुन्दरताले भरिएको, जबकि हामी प्रकृतिसँगै नजिकता भएका, we are sharing our world and nature closely.
हजुर कका
त्यसैले गर्दाखेरि हामी आज प्रकृतिको एउटा स्वर्गको एउटा टुक्रामा आएका छौँ, जसले गर्दाखेरि छुट्टै महत्त्व, छुट्टै स्मृति र छुट्टै अर्थ बोक्नेछ भन्ने लागेको छ। It's a golden opportunity and golden moment.
यस मैले चाहिँ बुझिनँ,
Let's capture in our video phone and Sumira's blog to be alive forever in memory.
तपाईँहरू बुझ्ने बुझ्नेले
ओइ हामीहरूको पनि आउँदैछ कि छैन?
तपाईँ आउनु नै हुन्न नि।
तपाईँहरू एक देशमा हिँड्नुहुन्छ, कसरी आउँछ भिडियो?
यहाँ समेत आउँदैन,
मेरो च्यानललाई केही भनिदिनु नि त लु सर, के गर्नु काचाक कुचुक हाम्रो मेरो च्यानललाई ग्रो गर्ने तरिकाले अलिकति भनिदिनु।
बिस्तारै हो नि त, हामी आइहाल्छौँ।
मिस सुमिरा राई एकजना विद्यार्थी, एकजना टिनेज हुडको मान्छे, जसले एउटा ब्लगर बन्न पनि कोसिस प्रयत्न गरिरहेको हुँदा सम्पूर्ण देशव्यापी विश्वव्यापी रहनुहुने महानुभावहरूले मिस सुमिराको ब्लगलाई सब्सक्राइब, लाइक, सेयर गरेर सबैले सहयोग गरिदिनु होला कि जसको ब्लगबाट विभिन्न प्रकारका छुट्टा छुट्टै अनुपम सुन्दर र विभिन्न प्रकारका चाहिँ घटना परिघटनाहरू सम्प्रेषण भइरहनेछन्।
गरिदिनु ए
त्यसमा अप टु डेट रहनको निम्ति सबैले लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
धन्यवाद एकदमै, thank you so much. हाम्रो सरलाई यति धेरै भनिदिनु भयो मेरो च्यानलको लागि, मेरो लागि यति भनिदिनु भयो, यति यहाँसम्म यो ठाउँसम्म भरत सरबाट हाम्रो
अब भरत सरबाट फेरि केही जान्छ।
भरत सरबाट पनि अब काज सरले भनिसक्नुभयो होइन, जुन हामी शैक्षिक भ्रमणमा आयौँ त्यसमा आज धेरै खुसी लागेको छ।
के अरे नेपाली टिचरबाट। हजुर
जुन यो पदमार्ग आमचोक गा.पा.को एउटा ऐतिहासिक महत्त्व बोकेको यस्तो किसिमको एउटा सौन्दर्य जहाँ ए रामप्रसाद हो सर, सरी म चाहिँ
आमचोक होइन, रामप्रसाद पो होला।
रामप्रसाद
अलि भुलेँ। रामप्रसाद गाउँपालिकाको एउटा महत्त्व पर्यटकीय क्षेत्र जुन आज हामी साह्रै खुसी भएका छौँ।
आमचोक रामप्रसाद, आमचोक रामप्रसाद र कोटाङको चाहिँ
यो स्वर्ग पुग्नुपर्छ भन्ने जुन हाम्रो धार्मिक मान्यता छ, स्वर्ग भन्नु नै यही हो जस्तो मलाई आभास भइरहेको छ। जुन हामी विद्यार्थी र सर काजबहादुर सर लगायत हामी जुन यो उसमा भ्रमणमा आयौँ, आज साह्रै खुसी महसुस गरिरहेका छौँ। ल धन्यवाद सुमिरालाई। तिम्रो चाहिँ यो जुन ब्लग छ यसलाई चाहिँ सबैले सब्सक्राइब गरेर चाहिँ हेरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु। यस ल
धन्यवाद सर। यति धेरै भनिदिएपछि म त यत्तिकै खुसी भइगएँ नि। यत्रो टाढा यस्तो राम्रो ठाउँमा घुमाउनु ल्याइदिनु भयो, मेरो लागि यति धेरै शब्दहरू भन्नुभयो, धेरै नै हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अब हामी जाँदैछौँ यहाँदेखि पापमाखा भन्ज्याङ भन्ने ठाउँ झरिन्छ।
पापमाखाम।
पापमाखाम खाम भनेको चाहिँ खाम भनेको खानी भयो, पापमा भनेको पापामा हो कि के हो सर?
यो चाहिँ खोइ के थाहा भएन,
होइन
पापामा
त्यो यहाँका स्थानीय व्यक्तित्वहरूसँग जानकारी लिनुपर्छ।
पापामा पाउँछ होला लेकतिर यता।
हामी अहिले ठ्याक्कै रामप्रसाद राई गाउँपालिका, आमचोक गाउँपालिका र खोटाङको खोटेहाङ गाउँपालिकाको तिनवटाको जङ्सन पोइन्टमा छौँ र यस्ता एउटा ऐतिहासिक थलोहरू जुन प्राकृतिक सुन्दरता र छुट्टै छटाले भरिएको जुन स्वर्गको एउटा टुक्रा सायदै होला नि यो विश्वमा वा पृथ्वीमा।
रामप्रसाद ए ठिक जङ्सन पोइन्टमा रहेछौँ हामी।
नेपाल आफैमा एउटा विश्वको एउटा सुन्दर टुक्रा हो, आफैमा एउटा विश्वको एउटा चाहिँ स्वर्ग हो। त्यो ठाउँमा आफ्नै अन्तरकुन्तर र नजिकमा रहेको यस्ता विभिन्न प्रकारका भूभाग र प्राकृतिक छटाहरूलाई पनि हामीले आफैले त्यहाँ नपुगेर प्राकृतिकसँग नजिकता नभएर सेयरिङ गर्न नसकेको यस्ता परिस्थितिमा हामी धेरै पछाडि छौँ र हामी we are nature lovers and we have to be close to nature all the times because we all share the nature.
आफैले र आनन्दानुभूति लिइरहेका छौँ।
तर हामी अहिलेसम्म यहाँसम्मै नपुगेको अवस्थामा आज आउँदा मानव हामी स्वर्गमै छौँ र वास्तवमै साक्षात स्वर्ग यही रहेछ भन्ने लागिरहेको छ।
स्वर्गमै छौँ भन्ने
र जुन कुराहरू हामी जनज्योति माध्यमिक विद्यालय हतुवागढी 8बाट एउटा शैक्षिक भ्रमणको रूपमा हामी यहाँ जे जति विद्यार्थी, शिक्षक, स्टाफ हामी आएका छौँ र हामीले आज यो अनुभूत गर्न एउटा अवस्था, एउटा अवसर प्राप्त गरेका छौँ। र यस्तो प्रकारका जुन गोल्डेन अपर्च्युनिटिजहरू, गोल्डेन मेमोरिजहरू लाइफमा बिरलै मात्रै मान्छेको जुड्ने गर्छ र यस्ता प्रकारको गोल्डेन अपर्च्युनिटिजहरू फेरि पनि जुरिरहोस् भन्ने हामी अपेक्षा, कामना र चाहना गर्छौँ। र जुन कुराहरूलाई आजको यो हाम्रो उत्साह, खुसी, एउटा हामीमा भएको उमङ्ग, पुलकितपना, हर्ष र विभोरताहरूलाई हामीले सुमिरा राइजको ब्लगबाट हामीले सेयरिङ गरेर जसलाई युग युगसम्म एज अ मेमोरी हामीले त्यसलाई साँच्ने, सेभ गर्ने र बचाउने एउटा अभियानमा पनि छौँ।
उमङ्ग हर्ष सेयरिङ गरेर
र यस्तो प्रकारको अवसरहरू हामीले कालजयी रूपमा ग्र्याब गर्न, यसलाई चाहिँ संरक्षण गर्न र यसलाई निरन्तरता दिन सकियोस् भन्ने एउटा अपेक्षाका साथ हामी अहिले भर्खरै मात्रै यो एउटा पापमाखाङ भन्ज्याङ भन्दा माथिको एउटा पदमार्ग जुन करिब 1.5 करोडको लगानीमा निर्माण भएको यो निकै लामो पदमार्गमा हामी माथि चरम उत्कर्ष अथवा चरम बिन्दुमा पुगिसके पछाडि अहिले हामी फेरि त्यही तिनवटा जिल्ला, के अरे गाउँपालिका, माफ गर्नुहोला, खोटेहाङ, रामप्रसाद राई र आमचोकको जङ्सन पोइन्टमा रहेको पापमाखाङ भन्ज्याङमा त्यहाँ गएर केही टिफिन अथवा नास्ताको कार्य गरेर फेरि त्यहाँबाट ब्याक टु होम हुने हाम्रो निर्णय बमोजिम हामी ओह्रालो क्रमिक हिँडिरहेका छौँ भन्दै हामी फेरि भ्लगमा जोडिने नै छौँ। तबसम्मको लागि नमस्कार, जय नेपाल।
खाजा चाहिँ हाम्रो अन्डा चाउचाउ चिउरा छ यहाँ।
थोरै चिउरा राख त विनिता, भिज्छ होला पछि।
यता छ। अब हामी चाहिँ खाजा खानुपर्छ, अनि खाजा खाएर आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्दिनुपर्छ।
विनिता थोरै चिउरा थप त
खाजा चाहिँ एकदमै टेस्टी लाग्यो।
कसको मोबाइल हाल्यो मेरो चार्जरमा? तिम्रो
यहाँ छ
यहाँको बदाम चाहिँ मलाई असाध्यै मिठो लाग्यो, अनि त्यो बदाम चाहिँ लानुपर्ने छ घर पनि थोरै।
कति थियो? तिम्रो लो भइसकेको थियो र?
भिज्यो भने यहाँ यहीँ छ।
ऊ चाहिँ अन्डा बेगर ए अघिको भरि सब खाइसक्यो।
मेरो भन्दा 50मा।
बुढी पुक्का मन ढुक्का भयो, बुढी पुक्का मन ढुक्का भयो।
चिउरा चिउरा
सुन्तला छ है यहाँ, सुन्तला पनि लाने। यता बोरा, यता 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 पनि छ। यहाँको बदाम चाहिँ मिठो लागेर मैले एक प्याकेट लिएको छु, त्यो पनि लाने। हाम्रो मम्मीलाई धेरै मनपर्छ नि त। यहाँ सुन्तला यो अब 1 केजी लिँदैछौँ। हजुर, यो चाहिँ एक एक दाना बाँडेर खाने, एक दाना चाहिँ देखाउ त। ए
तिम्रो छोड्छौ है नानी।
के रहेछ?
स्टेटमै रहेछ है।
म आउँछु।
पावर त्यो परको चार्जर बोक्यो नि नानीहरूले।
ए सुन्तला हेर्नु न साथीहरू, कस्तो मिठो क्या, कस्तो राम्रो। यता चाहिँ ताजा ताजै पाउँछ लेकतिर क्या। हामीले चाहिँ पाखा खानलाई ऊ त्यहाँ तल भर्खर ऊ त्यहाँ छोडेर गयौँ। आजदेखि चाहिँ अब त्यहाँ खाजा खाएकोदेखि चाहिँ मैले नेक्स्ट पार्ट सुरु गरेको हो भिडियो होइन। अब चाहिँ यहाँदेखि चाहिँ अब हामी के पो भन्छ, के जति खाएको दागबुङ हो, दागबुङराङ भन्ने अघि आएको फर्केकोतिर अब चाहिँ मजाले घुम्दै जाँदैछौँ। त्यो ठाउँहरू भिजिट गर्नेछौँ हामी होइन। भुटमा छौँ, अलि अप्ठ्यारो छ अहिले, म भेट्नेछु एकैचोटि पर पुगेपछि है त। अहिले चाहिँ दागबुङराङ पुगेको छौँ। दागबुङ भनेको चाहिँ हाम्रो भाषादेखि लाली गुराँस हो ल। यहाँ चाहिँ स्वागत गरेको छ, कस्तो मजा क्या। हेर्नु न यो काडे चुरा, राई लिम्बूहरूले लाउँछ नि काडे चुरा। अनि यो यता चाहिँ लाली गुराँसको हेर्नु न कस्तो दामी बनाएको क्या। ए हामी यहाँ पुगेको छौँ। चिसोले हात कठङ्ग्रिएको छ। अब चाहिँ साँच्चीकै लेकतिर आए जस्तो फिल हुन थाल्यो। अब चाहिँ दागबुराङ एउटा सानो यहाँ चाहिँ के छ, प्रदेश नाम किराँत लिम्बुवान घोषणा गर।
राम्रो छ
चस्मा।
क्या नाम है सर आपका? चस्मा लगाऊ न।
यहाँ बसौँ न।
यहाँ अघि मैले कस्तो राम्रो भन्दै आएको थिएँ यतै।
खिचौँ
यता पनि जानेछौँ एकछिन। यहाँ चाहिँ ग्रुपको फोटो खिच्नेछौँ अरे, ग्रुपको हान्ने अरे यहाँ चाहिँ।
यहाँ र यस्तोमा र ग्रुपको हानौँ त।
अहो, हामी चाहिँ दागबुङराङतिर छिरेको छौँ। यता चाहिँ पुरै सोलिङ, तर कस्तो त्यो उयो क्या, पुरै ढुङ्गा पनि कस्तो मजा चप्लेटी ढुङ्गा, त्यो खाल्चाङ खुल्चुङ नभएको। हाम्रो गाइडलाइन्समा हुनुहुन्छ काँचबहादुर राई, मिस्टर काँचबहादुर राई होइन, राम्रो भन्नु भने त झन् जिब्रो भन्नु पो के हुन्छ त नि। मिस्टर काँचबहादुर राई यहाँ पर एउटा छ।
यहाँ यस्तो हो क्या यो ब्लक।
हम हे गार्डन गार्डन गार्डन, कस्तो राम्रो गार्डन, वाउ।
खतरा छ त। जस प्रगति गरेकै छैन यति भए।
हामीले यति त गर्न सकेको छैन हताकडीमा।
हाम्रोमा गरेको हामी घुम्न आउँथ्यौँ त्यो ठाउँ।
साथीहरू अब हामी चाहिँ दागबुङराङलाई छोडेर जाँदैछौँ। हाम्रो गाडीले पनि छोडिसक्यो, अब हामी पैदलै जाने। अब यहाँदेखि जाने होइन, कुन कुन ठाउँ भेटिन्छ हुन्छ नि, इन्जोय गर्दै जाने। अनि जहाँ सुत्न ठाउँ उचित हुन्छ त्यहीँ सुत्ने, अनि फेरि भोलि बिहान उठेर फेरि घुम्दै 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 घर जाने हो। Wow wow, so beautiful place. यो लाली गुराँस बनाउने मान्छे चाहिँ हो क्या, सेम छ यार। जाउँ, आउनु है, लु जाउँ। आज साथीहरू चाहिँ हिँडिसक्यो उता, अब हामी जाँदैछौँ। हामी हिँड्दै गर्दै कस्तो राम्रो सम्म ठाउँ छ, फोटो खिच्नु हुँदैछौँ। यता राम्रो छ, ग्रुप फोटो चल्दैछ यहाँ, फोटो सेसन।
राम्रो छ त। अघितिर छिटो छिटो चाहिँ भ्याउँदै जानुपर्छ।
पिउसाको जोस कम थियो त हिजो, अनि भोलि जानुपर्छ, भोलि जानुपर्छ।
को यिनीहरू त अनि
भन भोलि आज नआएको भए अरू भोलि फ्यात्त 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 फ्यात्त,
पुग्यो, अब त यिनीहरू नि फ्यात्तै भइसके। उफ्रिनै छोडिसके अब।
म त अस्ति एजुकेसनमा
कति साह्रो आँख नाक कान सब भरियो, मन पनि भरियो, सब भरियो। अनि किन त्यहाँ बुरुक बुरुक गर्नु पर्यो?
यी बारी गाउँको तिनजना केटीहरूको त हिजो भोलि गयो भने हुन्छ, नत्र हुँदै हुँदैन,
यसको त आन्दोलन नि, यसको त पुरै आन्दोलन थियो। यसको यो सोनिकाको जतिको आन्दोलन त कसैको थिएन।
नभए हुँदै हुँदैन। यसरी
ए पिउसी अरे निशाना आयो, दामी गरेर वाह क्या सिन, मजा आयो। ये मजा मैं किसी अर्को देना चाहता, मजा आयो।
अबै
फोटो खिचौँ न।
इउ राके डाँडा सशस्त्र क्यामेरा छ, भित्र नदिँदो रहेछ छिर्नु, भिडियो बनाउनु नदिँदो रहेछ। उहाँ पश्चिमको मान्छे, सुदूरपश्चिमको मान्छे, उहाँ पूर्वतिर रमाइराख्नु भएको छ है।
निकै नै।
रमाउन के
अन्तर्वार्ता नगरौँ होला, जाउँ ल हामी त्यसो। अय्यो यस्तरी आउनु न, तपाईँलाई चाहिँ बलिउडको हिरो जस्तो देखिन्छ क्या, यस्तो गर्नु पुरा दुइटा हात फिजाउनु न।
रमाउनु त के रमाउँथ्यो भन्नु खोजिरहेको थिएँ, अब के यस्तो
या बलिउडको हिरो जस्तो ज्यान पनि छ नि त। हेर्नु न कस्तो राम्रो घाम आइरहेछ। चिप्लेट खेल्दै झर्नु हुँदैछ यहाँ चाहिँ। को बार्दलीमा म चाहिँ सुल्किनु पर्यो, म पनि चिप्लेट खेल्नु पर्यो।
राम्रो आउँदैछ।
सौला सौला अरे सर, सौला अरे क्या, सल्लाहलाई पुरा सौला दिइरहेको छु म सल्लाह। हेर्नुहोस् यहाँ चाहिँ कस्तो दामी क्या, यी हेर्नु चौर हेर्न सक्नुहुन्छ है, कस्तो मजा छ क्या, सम्म परेको। अब त रात पनि परिसक्यो नि त, अनि खासै मजाले भ्यू नै देखिँदैन, उज्यालो छैन नि त्यही भएर हामी चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। हामी चाहिँ आउँदा आउँदै रात परिसकेको छ झमक्कै। हामी चाहिँ हिँड्दैछौँ रोडमा, कहाँ पुग्यौँ त्यो पनि थाहा छैन है। हामी चाहिँ यहाँ लगभग कतिजना, 3 6जना मात्रै छौँ। अरू 6जना चाहिँ हिँड्न सक्ने त्यो समूहमा परे, उडिहाले, छोडेर गए। मेरो त यहाँ त दाहिने खुट्टा पल्टिनु खोज्दैछ, दुख्दैछ, त्यस्तै हिँड्दैछु। अब रहर हो होइन, के म सक्दिनँ भनेर नि कसले बोक्छ, मेरो ठुलो ज्यान छ होइन सर। अनि त्यही पनि हिँड्दैछु खन्च्याङ खन्च्याङ गर्दै, कहाँ पुग्यौँ पनि थाहा छैन। हिँडेको हिँडेछौँ, एकको र नन स्टप दिएकोदैछौँ रोडमा। उफ, बेलुका त के हेर्नुहुन्छ यी, केही छैन। त्यही भएर अब हामी एकैचोटि बयाङमा भेट्नेछौँ है त। बयाङमा चाहिँ अब खानाहरू बनाइदिने, सुत्ने ठाउँ भनेर सरले भन्ने गरिसक्नु भएको छ उहाँ उता। अनि अब पर पुगेपछि नै भेट्नेछौँ। फाइनल्ली धेरै धेरै नै लाग्यो मलाई त, धेरै लामो, कति घन्टा, 3 घन्टा जति हिँड्यो है, 3 घन्टा 3.5 घन्टा पछिको हिँडाइपछि, लगातार हिँडाइपछि हामी अहिले पुगेको छौँ ठ्याक्कै बयाङ बजारमा। हाम्रो साथीहरू कता गयो त? यता यता छन्, उता जाँदैछन्, यहाँ चाहिँ फेरि आफ्नै पारामा। यता हुनुहुन्छ हाम्रो भरत सर हजुर है, म भिडियो बनाउँदैछु। यता हुनुहुन्छ सुनिल दाई, काँच सर उता हुनुहुन्छ, म यता जाँदैछु।
ए
हाम्रो लागि चाहिँ यहाँ विशेष बन्दैछ मासु, मासु लभर यता हुनुहुन्छ बेस्ट। रोस्ट पनि बनाउनु लाउनु भएको नि।
पऱ्यो नि त खालि। अब तिमीहरू जस्तो चेचे मेचेलाई लिएर हिँडेपछि पाउनु पर्छ।
यो चाहिँ हाम्रो लागि है।
यता कमल सर कुकमेनमा
अलिकति राखेपछि अलिक राम्रो राखेपछि भनेर।
कमल सर हुनुहुन्छ अरे यहाँ कुकमेनमा, हाम्रो सरको साथी नि। अब यता गए। अब चाहिँ हाम्रो बसाइ लगभग एकै ठाउँमा हुँदैन होला, दुईटा घरमा नै कसो नि मिलेर भन्नुहुँदैछ दिदी, त्यसरी हुन्छ होला। कहाँ बसेर
यस्तो गरौँ,
यहाँ पानी खाने होइन,
भइदियो होइन, मिलाएर बस्नलाई उहाँहरू माथि
पानी खाने, एकछिनमा खाना खाने, भोक भोक लागिरहेछ।
ए ल
साथीहरू हाम्रो चाहिँ खाना आइसकेको छ।
म
ल
चियर्स।
मेरो चाहिँ यस्तो छ मेरो।
ए आइसक्यो। यो एउटा दुईटा दाल।
लास्टै जाडो छ, म त अब खाना खान्छु अनि त्यसपछि इन्डमा के के बोल्छु है, भोक लागेको छ आज त, भात त खाएको छैन, बिहान उठेको थिएँ। सरहरूको अर्कै छ होला फाल्टै जस्तो लाग्यो नि सर।
त्यति नै तपाईँले
बिस्तारै समय समय है।
भयो तपाईँले?
चाख्दैछु भर्खर।
के लाग्यो यसको रस पिएको अमिलोले पस्छ, मिठो हुन्छ।
अमिलोले खायो नि त भात मैले। म त अमिलो त मन पर्दैन कागती त भातसँग त।
म त
रोस्ट तान्नु थाली है एउटाले।
ए
तिमी तान त,
यो फिलै ए यसको हड्डी नै छैन।
माग्ने बुढाको जस्तो करेन्ट लाग्ला है भित्तामा ठोकेर।
बाबा मेरो।
यहाँ त हात धुने ठाउँ होइन।
पुग्यो कि त्यो रोस्ट? खाऊ खाऊ खाऊ, हामी खान्छौँ।
तपाईँहरूलाई
टोपी यहाँ छोडिन नानी।
साथीहरू हामी चाहिँ खाना खाइओरी अब आफ्नो आफ्नो रुममा आएको। सरहरू अनि दाजुहरू उता पल्लो रुममा हुनुहुन्छ अनि केटी यहाँ माथिल्लोपट्टि छ आधी, अनि आधी हामी यहाँ छौँ। सो साथीहरू अब आजको भिडियो चाहिँ यहीँसम्मै थियो। आजको अनुभव चाहिँ एकदमै भन्नुहुन्छ एकदमै राम्रो हो क्या, एकदमै राम्रो। साँच्ची भनेको म धेरै नै खुसी छु, धेरै नै खुसी छु। एउटा सपना पुरा भयो, त्यता त्यता घुम्ने मेरो सपना थियो। सो अब चाहिँ साथीहरू योभन्दा अगाडिको भिडियो पनि मैले मजाले इन्ड गर्न पाइनँ, किनभने अब त्यस्तै नै थियो परिस्थिति, छिटो छिटो भयो, लङ भयो एकदमै। अनि र कता होइन कहाँको एक पार्ट कहाँको एक पार्ट बनाउनु भनेर कन्फ्युज भयो। अनि र मैले अब बुझिदिनुहुन्छ तपाईँहरू त एकदम बुझ्नुहुन्छ नि त, त्यही भएर त्यहीँ कहाँसम्म कहाँकोमा म योभन्दा अगाडिको पार्ट लगाएको छु भने हामी ठ्याक्कै चिया प्रशोधित केन्द्रदेखि तलतिर झर्दा झर्दा सिँढीमा इन्ड गरेको छु। अनि त्यहाँदेखि तलतिरको फेरि नेक्स्ट पार्ट आजको बनेको हो। र अब के भन्नु, गाडीमा हिँड्दा हिँड्दा कस्तो अलिक नमिठो नमिठो हुँदैछ, त्यही भएर मजाले केही खासै बोल्ने पनि मन छैन। अब भोलि चाहिँ बिहानै यहाँदेखि उठेर हामी जान्छौँ। अनि यहाँदेखि रहेको छन् अझै पनि ठाउँहरू छ, डल्फिन ढुङ्गा भयो, कालपोखरी, तिनीहरू ठाउँ अझै बयाङदेखि पनि तलतिर छ। तिनीहरूको भिडियो अब योभन्दा नेक्स्ट पार्टमा ल्याउने छु। भिडियो हेरिदिनु होला, कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला। र आजको भिडियो पनि कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला होइन। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र अघि नै पनि भनेको थिएँ, गरिदिइसक्नुभयो होला, त्यही पनि गरिदिनु भएको छैन भने चाहिँ गरिदिनु होला। ल त साथीहरू, भेट्नेछौँ हामी अर्को भिडियोमा। त्यतिन्जेलसम्म स्वस्थ रहनु होला, खुसी रहनु होला है त। Bye bye bye.